बाइकलाई चाहिँ अब कार्तिक। अनि यो दुईटा पुल ल हेर्नु साथीहरू, यो पुल कस्तो भयो, मेरो मोबाइलको क्यामेराले कतिको जस्टिस गर्छ, केटाहरू यहाँ बनाउँदै रहेछ है। म चाहिँ सरासरी लाग्छु।
हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my YouTube channel once again. अनि आज भने चाहिँ म नाइटको पुरै मोटो भ्लग हान्दैछु होइन। अनि यहाँ मेरो थम्बनेल टाइटल हेरेर तपाईँले थाहा पाइसक्नुभयो म के गर्न आँटेछु भनेर। अनि भर्खरै ड्युटी सक्यो, 10 बजीसम्म थियो। त्यो बिहान अलिकति लाइक पर्क थुक्पा खाएँ, गाइने दाइलाई गीत गाउनु लगाएँ, त्यो पनि हाल्छु। अनि आजको मेरो रुट भनेको चाहिँ त्यही क्राउन सातो बाटोतिरको कोटेश्वर, अनि त्यहाँदेखिको के अरे यता त्यो बिर्स्यो, त्यो थापाथलीतिरको त्यहाँ खतरा लाइटहरू हुँदो रहेछ, त्यहाँको म हान्छु होइन। अनि त्यही हो। ल साथीहरू, अब एकैचोटि गेट बाहिर मोटो भ्लगमा भेटौँ है त।
ल अब चाहिँ यहाँ ट्याक्क लाएर थुक्पा खाने हो। अनि म चाहिँ ट्याक्क थुक्पा खान आइपुगेको छु होइन। खाना त खाएको त्यही पनि यसो अब होइन। आजको मेरो भ्लग चाहिँ त्यही हो क्या, मैले उदेखि बिहानदेखिको अब रुमको त खिचिनँ होइन, त्यहाँदेखिको त्यही हो। पुरै नाइट मोटो भ्लग चाहिँ म खतरा हान्छु, पुरै नाइट मोटो भ्लग चाहिँ हुन्छ होइन।
त्यो साथीहरू, अब नाइट मोटो भ्लगदेखि चाहिँ सुरु गर्छु म होइन। भरे त्यही अब एकैचोटि भरे होटल पुगेपछि अनि राति भेटौँ होला है त। खाएको त के हेर्नु, गाइने दाइसँग भेट्नु। जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, सम्झनामा आउँछु भन्दा। गाइने दाइले चाहिँ मनको भाव पोख्नु हुँदैछ है।
बाइकलाई चाहिँ अब कार्तिक लाग्यो भने हल्का भयो भने कोल्ड स्टार्ट दिनुपर्छ होइन। अनि यो चाहिँ हो हाम्रो होटल। अनि यो एन्टी गाडीहरू छ। मेरो सर्ट भ्लग मिनी भ्लगतिर पनि देखिरहनु भएको थियो हजुरहरूले होइन। अनि यहाँ चाहिँ छ गाडी चाहिँ चट्ट पारेर बाइक चाहिँ होइन, एकछिन कोल्ड स्टार्ट दिनुपर्छ। यो चाहिँ हाम्रो पार्किङ हो।
अनि त्यही हो क्या साथीहरू, अब होइन, अब बाहिर भेट्नुपर्छ। अनि मेरो मकसद भनेको चाहिँ आज पुरै मोटो भ्लग क्या, मलाई कहाँनिर भनेदेखि सातो बाटोको हाइवे र यो थापाथली जाने बाटोको टक्क त्यो हाइवेमा चाहिँ दामी दामी लाइटहरू राखेको छ नि, त्यो लाइट चाहिँ मलाई पुरै खिच्नु मन लागेको छ क्या होइन। सो त्यही भएर हो है। अब केही छैन साथीहरू, एकैचोटि कहाँ भेटौँ भन्दाखेरि चाहिँ हामी एकछिन पछाडि कहाँदेखि मोटो भ्लग सुरु गर्छु त्यहीँदेखि भेटौँ होइन। भिडियो हेरिदिनु होला, त्यति इन्ट्रेस्टिङ त छैन, त्यही पनि मैले मेरो ट्राई गर्दैछु होइन। अझ यत्तिकै नाइट भ्लग खिच्नु लाग्यो, भोलि अफ डे छ, भोलि खिचौँ भने फेरि यतिको अल्छी लाग्छ नि त, त्यही भएर ल
साथीहरू, अब भने चाहिँ म चाहिँ ट्याक्क लाएर मेरो बाइक यहाँ छ होइन। अनि हाम्रो होटल है। अब चाहिँ नाइटको चाहिँ पुरै मोटो भ्लग चाहिँ म हान्नु गइरहेको छु होइन। मनको कुराहरू बोल्छु। मेरो रुट भनेको चाहिँ आज कताको हुन्छ भने तपाईँको यहाँदेखिको पहिला थापाथली जान्छु, थापाथलीसम्मको, अनि होइन चट्ट लगाएर चाहिँ नि जान्छु। त्यस पछाडि त्यतैबाट फेरि एकचोटि रिटर्न ब्याक भएर चाहिँ उताको बाटो जान्छु के अरे, ट्याक्क उताको बाटो ब्याक भएर चाहिँ त्यसको बाटो जान्छु। सातो बाटोको फ्लाइओभरमा एक राउन्ड कुदाउँछु अनि आएर सुत्छु। ल साथीहरू जाऊँ अब होइन। भर्खरै ड्युटी सकेर चाहिँ म चाहिँ अब पुरै हिँडेको होइन। अनि त्यही त, अनि अब मोटो भ्लग हल्का गरिदिउँ गरिदिउँ जस्तो लाग्यो कि रातिको होइन। कस्तो हुँदो रहेछ राति, मैले कुदाएकै छैन नि त, अनि राति कुदाउनु मन लाग्यो मलाई चाहिँ आज होइन। अनि मैले आज चाहिँ राति कुदाउनु भनेर भ्लगिङ सेटअप बिहानै बोकेर हिँडिसकेको थिएँ है। अनि त्यही हो क्या साथीहरू, अब भने चाहिँ म चाहिँ पहेँलो पुल छेउमा आइपुगिसकेँ। अनि यो मोटो भ्लग गर्दाखेरि चाहिँ धेरै उतो खान्छ के, आहा, कस्तो तिनीहरूले डरेर। सो साथीहरू, अब भने चाहिँ पहेँलो पुलतर्फ लागौँ है। ल यहाँ पहेँलो पुल आइपुग्यो होइन। ल साथीहरू, अब भने चाहिँ एकैचोटि उमा भेटौँ है त उता। सो साथीहरू, welcome to Koteshwor चोक है। म चाहिँ कोटेश्वर चोकमा आइपुगेँ होइन। अनि अब एक राउन्ड सातो बाटोको फ्लाइओभरमा मोटो भ्लग खिचेको छैन, मलाई त्यहाँ मोटो भ्लग खिच्नु मन लागेको छ क्या। अनि होइन हाम्रो बालै नि आयो, अब गइदिउँ क्या अब बालपारामा होइन। उता चेकिङ सेकिङ होला, it's okay गरिदिउँ है। अनि जस आज चाहिँ हल्का मलाई नाइटमा मोटो भ्लग हान्नु मन लाग्यो कस्तो हुन्छ भनेर क्या होइन। टिफरहरू धेरै हुन्छ, एकदम जोगेर कुदाउनु पर्छ क्या, यसरी टिफरले पेल्छ होइन। ए ए ए अलि अलि लग्यो लग्यो लग्यो, नाइस पारामा जाँदैछु म चाहिँ होइन। त्यही हो, अब एकदमै मजा हुँदैछ क्या। अब ओभर फेरि धेरै स्पिड गयो भने फेरि समातिहाल्छ ट्राफिकले, किचकिच गर्न थालिहाल्छ कि। त्यही भएर चाहिँ म ट्याक्क आफ्नै धुनमा स्ट्रेट जाँदैछु क्या यो बाटो। अनि होइन पछाडिपट्टि के केले मलाई ट्या ट्या टुटुट दिँदैछ है। अब हेभी भेहिकल्सहरूसँग न्यु नखोजौँ, अब ओभर स्पिड त हुँदैन होला। ए यस्तो ठुलो रहेछ अनि खतरा, तर खतरा त्यसको हावाले क्या मिठो हानेको यार होइन। ल नभन्दै 60 पुगिसकेछ, मलाई थाहै नै छैन क्या। अनि त्यही भएर अनि रोड चाहिँ खाली खाली हुन्छ होइन। अब फेरि ओभर स्पिडको राति पनि चेक गरिरहेको हुनसक्छ क्या। अनि त्यही भएर चाहिँ बिस्तारै कुदाउनु पर्छ होइन। बाइक भन्ने स्पिड चलाउने चिजै होइन क्या, ट्र्याकमा भनेको छुट्टै कुरा हो होइन। यो भन्दा रोडमा भनेको चाहिँ जहिले जेन्टलम्यान स्टाइलमा चलाउनुपर्छ है। मेरो चाहिँ त्यो भन्छु म, मेरो साथीहरूलाई पनि त्यही भनेर एडभाइस गर्छु होइन। अनि त्यही हो साथीहरू, तर यो एउटा युट्युब लाइनमा होइन जानी नजानी भिडियो बनाउँदा आफ्नो लागि मेमोरीहरू क्रिएट गरेको राखेर सबै चाहिँ तपाईँको यिनीहरू मैले राख्दाखेरि चाहिँ मैले एउटा के कुरा सिकेँ, के कुरा बुझेँ जाने भन्दाखेरि चाहिँ कसैको अगाडि होइन कसैको भिडमा बोल भन्यो भने बोल्न सकिन्छ। अनि के भन्नु होइन, अब त्यही त अब केही जब सबमा केही इन्टरभ्यू सेन्टरभ्यूहरू दिँदाखेरि पनि कन्फिडेन्टसँग बोल्नु सकिँदो रहेछ क्या। यसरी हुन्छ नि आफूले आफूलाई क्यामेरा टर्न गरेर फेस गरेर बोल्यो भनेदेखि चाहिँ। अनि त्यही भएर हो होइन, यहाँको फ्लाइओभरले धेरै धेरै दुःख दिएको थियो हामीलाई। अब फ्लाइओभर चढ्यो होइन, अब फ्लाइओभरमा दामी दिनुपर्छ क्या। अनि पर उता के अरे थापाथली जाने साइडको त्यो हुन्छ नि तिर पनि खिच्छु होइन, थापाथली हस्पिटल जाने त के हो त्यो सिंहदरबार जाने बाटोतिर पनि ट्याक्क खिच्छु होइन। तर मलाई चाहिँ यो फ्लाइओभरको चाहिँ पुरै खिच्नु मन लागेको थियो क्या। त्यही भएर म आज हुन्छ नि बिहानदेखि नै भ्लग गर्छु भनेरै त्यसका बाद चाहिँ म हिँडेको आज होइन। यसरी पुरा नाइट भ्लग हान्दै हिँडेको, मोटो भ्लग एउटा यो पनि एउटा मन शान्त। अहिलेसम्म ड्युटी गरेको पुरै थाकिरहेको क्या, अनि होइन थाकिरहेको, अब प्रेसर त्यही हो यताउति होइन। अनि अब ड्युटी हुन्छ गर्नु पर्यो, थाकिन्छ, गलिन्छ, भोकाइन्छ, तिर्खाइन्छ होइन। त्यही हो आफ्नो व्यक्तिगत जिन्दगी, व्यक्तिगत फ्रिडम र आफ्नो हुन्छ नि उहरूको लागि चाहिँ गरिन्छ होइन। के बोल्नु, यो ठाउँमा चाहिँ मैले कुदाएँ आज चाहिँ पुरा दामी पारामा कुदाएँ होइन। त्यहाँ परपट्टि म टर्न लिएर फेरि ब्याकै फिर्किन्छु। अनि त्यहाँदेखिको त्यही हो क्या, दामी मजा आउँछ यार। अगाडिको दाहरूलाई अघिदेखि मलाई हेर्नु भएको थियो होइन, फ्लाइबाई दिएर गइदिउँ है, खतरा मजा आउँछ। अब ट्राफिकले भेटायो भने चाहिँ सिधै 1500को चिट र 1 घन्टा क्लास हो, 60 पुगिसक्यो छैन त होला चेकिङ सेकिङ है। अब त्यहाँ परदेखिको ट्याक्क टर्न लिएर जानुपर्छ होइन। अनि त्यही हो साथीहरू, अब भिडियो खिच्नु नगर्नु होइन होइन, सबै क्या एकदम मजा। नाइट भ्लग त यति मजा आउँदो रहेछ, पुरा रोड खाली शान्त, आफ्नै खुसीले बिस्तारै गयो आयो गयो आयो होइन, पुरै क्या। अब हुन्छ नि, अब ऊ पनि नहुने होइन। अब भने चाहिँ त्यहाँ परदेखिको चाहिँ ट्याक्क साइड हेरेर चाहिँ मैले साइड ट्याक्क काटेर निस्किनु पर्ने हुन्छ है। म उता धेरै नजाऊँ, अब के गएर काम पनि छैन। अनि त्यही हो, अब त्यहाँदेखिको चाहिँ ट्याक्क म टर्निङ नै गरिदिन्छु। अब ट्राफिकले देखो भने चाहिँ मार्छ र ट्राफिक चाहिँ घुम्दै चाहिँ छ होइन। म तर यहीँदेखि टर्न गर्छु क्या, मलाई यहीँदेखि टर्न गर्नु मन लाग्यो है। ओइ रङ टाइममा मैले खोलेछु नि त हौ भाइजर। ल साथीहरू, अब चाहिँ म फर्केँ है, 4 मिनटको भइसकेछ अब होइन। एकछिन पज गरौँ पर एउटा जो साथीहरू, अब चाहिँ जाँदाखेरिको फिर्किँदाखेरिको यो चाहिँ होइन। अनि यता स्ट्रिट लाइट छैन क्या, त्यही पनि यो बाटो एकदमै कुदाउनु मन थियो होइन।
मिठो कुदिरहेछ क्या, यस्तो मजा आउँछ कुदाउनु है, सर्लाक्कै लाएर ठिकै स्पिडै छ होइन, रोड खाली खाली नै छ। सो एकदमै यो फ्लाइओभरमा कुदाउनु मन लागेको थियो, धेरै कति वर्षको तपस्या पछाडि बनाइसकेको, ठेकदारहरू उस्तै हो। अनि साथीहरू अब त्यही हो क्या होइन, के बोल्ने कसो होइन, अनि त्यही हो, खुसी हुनुको लागि अब ठुलो ठुलो बाइक, धेरै धेरै महँगो क्यामेरा गोप्रो हुनु पर्दैन। नर्मल काठमाडौँमा दुःख गरेर यसो 18-20 हजारको तलब खाइन्छ भने आफूले एउटा नर्मल बाइक एफोर्ड गर्नु सकिन्छ भने इन्जोय गर्नु सकिन्छ। साथीभाइहरूसँग आफ्नो गाउँतिर जाँदाखेरि आफ्नै धुनमा हिँड्नु होइन, यसरी भिडियो बनाएर मेमोरी क्रिएट गर्नु, त्यही हो। अब हामी छोरा मान्छे हो नि त, घरको जिम्मेवारी धेरै छ, आमाको जिम्मेवारी छ, व्यक्तिगत जिम्मेवारी छ, सबै कुरो छ क्या। अनि त्यही हो, अब बोल्दा बोल्दै 6 मिनटै काटिसकेछ, त्यही पनि अब यताको त नखिचौँ, अहिले खिचिसकेको है साथीहरू। अब चाहिँ एकैचोटि हामी माथि अब लगभग नयाँ बानेश्वर चोक पुगेपछि चाहिँ भेटौँ, त्यहाँको चाहिँ मिठो खिच्नु मन लागेको छ मलाई। अब त्यहाँ पर मामाहरूले अघि आउँदाखेरि नेउपाने टावर छेउमा दिएको थियो, रोक्छ होला, रोकोस्, कागजपत्र सबै छँदैछ, मापासे गरेको छैन। ओके सो साथीहरू welcome from होइन, अब नयाँ बानेश्वर है, नयाँ बानेश्वर आइपुगेँ म चाहिँ। सातो बाटोको क्लिप खिचेर चाहिँ म नयाँ बानेश्वर आइपुगेको छु। अनि त्यहाँदेखिको अब यता भने चाहिँ स्ट्रिट लाइटहरू दामी छ के, रोडहरू दामी देखिन्छ होइन। अब वाइड एङ्गलमा खिच्दैछु है, मसँग 11 10 9 8 7 5 4 3 2 अनि 1। ल अब सुरु भयो होइन, अब हामी सिधा जानु पायो। अनि यहाँको खिच्नु मन लागेको थियो क्या नयाँ बानेश्वर। आमामा जेनजी प्रोटेस्टमा त यो ठाउँ त रणभूमि र रणमैदानै बनेको थियो नि त हौ। अनि त्यही भएर हो क्या यहाँको चाहिँ मलाई लास्टै खिच्नु मन लागेको थियो एकचोटि। यो बाटो चाहिँ है एकदमै राम्रो छ क्या, अरूभन्दा नि स्ट्रिट लाइटहरू बब्बाल छ होइन। अनि त्यही हो, यहाँ कहिलेकाहीँ कुदाउँछु होइन, अनि यहाँ कुदाउँदाखेरि चाहिँ पुरा हुन्छ नि, पुरा विदेशमा पुगेर दामी कमाएको जस्तै, दामी स्यालेरी थापेको जस्तै होइन, आफूले जानु चाहेको सपनाको राष्ट्र पुगेर स्यालेरी थापेर आफ्नै कारमा ट्याक्क भिडियो बनाएको चाहिँ फिलिङ्स आउँछ क्या यो बाटो कुदाउँदाखेरि चाहिँ। युरोप अमेरिका जस्तो लाग्छ क्या यो पुल देख्दाखेरि, स्पेसली यो पुल हेर्नु चाहिँ साथीहरू यस्तो राम्रो छ यो पुल होइन, पुरै लाइटहरू पनि बब्बाल छ क्या, भिडियो क्वालिटी पनि दामी देखिन्छ होइन। अनि यो दुईवटा पुल ल हेर्नु साथीहरू, यो पुल कस्तो भयो, मेरो मोबाइलको क्यामेराले कतिको जस्टिस गर्छ, केटाहरू यहाँ बनाउँदै रहेछ है, म चाहिँ सरासरी लाग्छु। अनि त्यही हो साथीहरू, अब भने होइन यति नै हो जिन्दगीमा, मरिलानु के छ र, कमाउनु के छ र, कमाउनु त छ। ओ स्ट्रिट डग होइन, कुकुरले झन्डै मलाई कस्तो नर्भस बनाइदिएको यार। त्यही भएर हो साथीहरू, अब रातो लाइट त ए जहाँ पनि लाइट मात्रै छ यार, अब रातिको राइट लाइट के गर्नु र। अब त्यही हो साथीहरू, यो ठाउँ दामी है, ठाउँ दामी छ क्या, रोड दामी छ क्या, युरोप जस्तो क्या यहाँ चाहिँ हुन्छ नि। बाइकको राति नि हेडलाइट नि नबाले नि पुरै दामी देखिने ठाउँ हो क्या यो चाहिँ। अनि आज विकेश राईले नाइटमा मोटो भ्लग किन हान्यो भन्दाखेरि चाहिँ इन्ट्रेस्ट, बाइकप्रति मेरो लगाव, मसँग मजाले चिनिनु हुने जानिनु हुने मान्छेहरूलाई सबैलाई थाहा छ बाइक विकेश राईको जीवनमा कतिको महत्त्व छ, किन कति धेरै मनपर्छ मलाई भन्ने कुरो हो है। अनि यसरी बाइकमा ट्याक्क भिडियो बनाउँदै आफ्नो मनको कुराहरू बोकेको हो होइन। अहिलेसम्म बनाउनुको मात्र अहिलेसम्म काम गरेको 8 घन्टा अघि 2 बजीदेखि 10 बजीसम्म काम गरेको होइन। अनि पुरै थकित थकित अवस्थामा चाहिँ यसो होइन हाइवेको मजा लिम, सुरक्षित चलाम होइन, मापासे गरेको छैन, ओभर स्पिड गरेको छैन, 65-60 भनेको ठिकै हो खाली रोडमा, किनभनेदेखि औँलामा गन्नु मिल्ने खालको रोडहरू छ नि, यस्तो छ। अनि यहाँ चाहिँ जेनजी प्रोटेस्टमा चाहिँ यहाँ केटाहरूले साह्रै अराजक व्यवहार गरेको थियो कि यो कारको भने त प्राइभेट प्रोपर्टी हो नि त, यो प्राइभेट प्रोपर्टी पनि धेरै फुटाइदिएर कारहरू पनि धेरै बिगारिदिएको थियो होइन। यस्तो नगरिदिनेको भएको हुन्थ्यो। यहाँ जे होस् उहाँहरूको जति क्षति भयो राम्रो भयो होला, राम्रो होस् होइन। अब त्यही हो, यति भन्दै चाहिँ साथीहरू अब म चाहिँ बिदा लिएँ। अब रुम गएर चाहिँ ट्याक्क लाएर बाइक साइक राखेर चाहिँ सुत्नुपर्ने हुन्छ। सुत्नु त के, अब एकछिन मोबाइल सोबाइल हेरिन्छ अनि भरे भरे सुत्ने हो। ल साथीहरू, अब यति भन्दै चाहिँ अब यतापट्टि स्वाट्ट लागेर प्रसूति गृहबाट स्वाट्टै सर्टकटबाट घर जाऊँ होला। ल साथीहरू, यति भन्दै चाहिँ म तपाईँहरूसँग बिदा मागेँ है त। अब एकैचोटि घरको पार्किङमा भेटौँ। के छ त हल्ली चल्ली है, यस्तै छ तपाईँहरूको विकेश राई। ल मनको पोखेको।
म रुमसम्म आइपुगेको छु होइन। त्यही हो साथीहरू, अब यति भन्दै चाहिँ मेरो आजको नाइटको मोटो भ्लग र नाइट राइड चाहिँ सकेको छ। ड्युटी सकेर आइसकेँ, एक डेढ घन्टै ढिलो भयो आज चाहिँ म, किनभने यसो हाइवे घुमेको क्या अल्छी लागेर। अब भोलि नुहाइँदै यताउति लेट उठिन्छ होइन, त्यही हो खानासाना खायो नुहाइँदै गरिन्छ। अब चाहिँ नि भने दिदीलाई कल गर्नुपर्ने हुन्छ मैले। अनि मेरो घोडा 6-7 वर्षदेखि छ हौ, मेन्टेन पनि गरेको छ, सबै कुरा राखेको छ कि। यति मजा लाग्छ यो बाइक चलाउनु ए होइन। जीवनमा सबसे धेरै होइन ट्रस्ट गरेको चिज पनि यो एउटा घोडा हो क्या मेरो। ल साथीहरू, अब एकैचोटि सकियो है, अब केही पऱ्यो भने हालौँला, सकि चाहिँ हालेको छैन।